अलिअलि होइन कि यो पुरै खचाखच भरिएको हो कि। तपाईहरुले अघिल्लो भिडियोमा पनि पक्कै हेर्नुभयो है। यो हल्का सामान्य होइन, देख्न सक्नुहुन्छ है। पुरै खचाखचै भरिएको कारणले गर्दाखेरि मैले यो विभाजन गर्दैछु। र पहिला चाहिँ मस्तै यसरी धुवाँ दिँदैछु मैले। एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। म सन्चै छु अनि यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने अपेक्षा पनि छ। र अहिले चाहिँ म यो अस्ति विभाजन गर्नै नसकिएको यो मौरीको घार आज म जसरी पनि कुनै पनि हालतमा पनि विभाजन गर्न सक्नेछु भन्ने एउटा विश्वासका साथ यहाँ तैनात भइसकेको छु। देख्न सक्नुहुन्छ मैले यहाँ यो खाली घारको पनि बन्दोबस्त गरिसकेँ। त्यसपछि यहाँ घार छ र यसलाई चाहिँ म आज जसरी पनि घार विभाजन गर्नेछु भन्ने एउटा जमर्को गरिराखेको छु। र अब म यो कभरहरू खोलेर हैन टक्क टोपी प्यान्ट लगाएर चाहिँ म अब यहाँसम्म भेट्नेछु है त। र यसरी मैले यसरी हल्का आवाज दिँदै खोल्ने। ल है साथीहरू, यसरी धुवाँ दिन्छु म यिनीहरूलाई। ल यसरी धुवाँ दिन्छु म है। र लगभग एक हप्ता भयो केही काम गरेको छैन। यसर्थ अब त्यति सिजन पनि होइन सुपरमा काम गर्ने, त्यही भएर म अब यसलाई विभाजन गर्ने जमर्को गरिराखेको छु। ल यिनीहरूलाई राम्रै धुवाँ दिएँ मैले। अलिअलि होइन कि यो पुरै खचाखच भरिएको हो कि। तपाईहरुले अघिल्लो भिडियोमा पनि पक्कै हेर्नुभयो है। यो हल्का सामान्य होइन, देख्न सक्नुहुन्छ है। पुरै खचाखचै भरिएको कारणले गर्दाखेरि मैले यो विभाजन गर्दैछु। र पहिला चाहिँ मस्तै यसरी धुवाँ दिँदैछु मैले, ताकि अहिले आक्रामक नबनोस् है। र मैले यहाँबाट चारवटा फ्रेम यो यताको नयाँ घारमा राखिसकेको छु, देख्न सक्नुहुन्छ। र मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो घारलाई, यो नयाँ घारलाई अनि यो पुरानो घार भएकै ठाउँमा राखिदिनु पर्ने हुन्छ, चेन्ज गरेर राखिदिनु पर्ने हुन्छ है। किनकि यसमा मैले रानी देखेको छैन, यहाँ रानी आएको छैन। र कतिपय चाहिँ यो पुरानोमै जान्छन् है, पुरानोमा रानीको गन्ध भइरहने भएको कारणले गर्दाखेरि। ल अब म कति पनि ढिला नगरिकन यसमा इनर कभरले ढाकिदिइहाल्नेछु र यसमा फेरि अर्को माथिल्लो छानाले ढाकिदिनेछु र यो नयाँ घारको मौरीलाई चाहिँ यो पहिलाको पुरानो ठाउँमा राख्नेछु है त। ल फाइनल्ली मैले यहाँ 5-5 फ्रेम डिभाइड गरिसकेको छु। यो नयाँ घारमा 5 फ्रेम र यो पुरानो घारमा 5 फ्रेम।
यसरी मैले 5-5 फ्रेम डिभाइड गरेँ साथीहरू। र अब म कति पनि ढिला नगरिकन यो इनर कभर ढाकिदिनु पर्ने हुन्छ र यो नयाँ घारको मौरीलाई चाहिँ यो पुरानो घारको ठाउँमा यो ठाउँमा राख्नेछु। त्यसपछि यो पुरानो घारलाई चाहिँ यतापट्टि सार्नेछु, किनभने यसमा छ नि त रानी, अब रानी यसमा छ, त्यो भएको कारणले गर्दाखेरि यिनीहरूको ठाउँ चेन्ज गरिदिनेछु ताकि यो रानीको गन्धले यहाँ छ नि त रानी, अब यता जान सहज भयो हैन। अनि केही फेरि रानी पहिलाकै रानीको गन्धमा चाहिँ यता आउन पहिलाकै ठाउँमा खोजेर आउने भएको कारणले गर्दाखेरि यसरी दुई भागमा मौरीहरू डिभाइड हुन सजिलो हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ है त। आज चाहिँ निकै बडो शालीन अनि शान्त तरिकाबाट मैले यो मौरीको घार विभाजन गर्ने काम सकाएँ। अब चाहिँ के हुन्छ भन्दाखेरि यो नयाँ घारलाई यो ठाउँमा राख्नेछु र यो घारलाई चाहिँ अलिक फरक ठाउँमा राख्नुपर्ने हुन्छ साथीहरू है त। फाइनली साथीहरू मैले यहाँ घार सेट गरिसकेको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ एकदमै कुल पारामा नै त टोटली त नभनौँ, हल्का हल्का केही एग्रेसिभ त भइहाल्यो नै, तर अस्तिको जस्तो विपत्ति टोक्ने तरिकाबाट चाहिँ आज भएन, जस राम्रै तरिकाबाट घार विभाजन भयो है। यो छ आजको कुरा, यहाँहरू सामु सेयरिङ गरेँ है त।